लाई फेरि पनि जय मसीह भन्न चाहन्छु। प्रभुको कृपाले गर्दा अहिलेसम्म हामी सबै ठिकै छौँ, सन्चै छौँ र तपाईँहरू पनि सबै आरामै कुशलै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। र योभन्दा अगाडिको वचनमा चाहिँ हामीले प्रेरितको पुस्तक 2:3 पदमा भएको आगोको जिब्रोहरू, त्यसको अर्थ र कसरी हाम्रो जिब्रो अर्थात् हाम्रो वचनले चाहिँ मानिसलाई अशुद्ध बनाउँछ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। र आज चाहिँ हामी लुकाको पुस्तक 6:45 पद पढ्नेछौँ, जहाँ यस्तो लेखेको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्किन्छ। र हामीले योभन्दा अगाडि चाहिँ हाम्रो जिब्रोबाट आएको शब्दहरू, अशुद्ध शब्दहरूले हामीलाई अशुद्ध पार्छ भन्ने कुरा हामीले वचनबाट छलफल गऱ्यौँ भने आज चाहिँ त्यो अशुद्ध शब्द चाहिँ जिब्रोबाट आउनुभन्दा अगाडि यो जिब्रोको स्रोत चाहिँ परमेश्वरको वचन अनुसार हृदय भएको हामीलाई परमेश्वरको वचनले स्पष्ट पार्छ। यदि हाम्रो हृदय चाहिँ शुद्ध भयो भने हाम्रो जिब्रोबाट शुद्ध कुरा नै निस्किन्छ। तर यदि हाम्रो यो हृदय चाहिँ अशुद्ध भयो भने यो अशुद्ध हृदयबाट अशुद्ध वचनहरू नै निस्कन्दछ। र जिब्रो चाहिँ एउटा माध्यम र यो जिब्रोले चाहिँ मान्छेलाई अशुद्ध वा शुद्ध बनाउँछ यहाँबाट आएको वचनबाट चाहिँ। तर त्यसको मेन स्रोत चाहिँ हृदय भएको कुरा हामी परमेश्वरको वचनबाट स्पष्ट थाहा पाउँदछौँ। कतिचोटि मानिसहरूले भन्ने गर्नुहुन्छ, फलानो वा मेरो मुखबाट यस्तो कुराहरू रिसको बेला, आवेगको बेलामा आए तापनि मेरो हृदय चाहिँ एकदमै सफा छ भनेर भन्ने गर्नुहुन्छ। यदि त्यस्तो हो भने त परमेश्वरको वचन गलत भयो, किनकि परमेश्वरको वचनले भन्छ, मानिसको हृदयमा जे भण्डार छ, अशुद्ध कुरा छ भने त्यहाँबाट अशुद्ध कुरै आउँछ, तर शुद्ध कुरा छ भने त्यहाँबाट शुद्ध कुरै आउँछ। चाहे जतिसुकै रिसमा होस्, आवेगमा होस्, यदि उहाँको हृदय शुद्ध छ भने त्यस्तो मानिसबाट कहिल्यै पनि अशुद्ध कुराहरू निस्किँदैन। र हृदय सफा भएको मान्छेले चाहिँ आवेगमा आएर, रिसको आवेगमा आएर चाहिँ तपाईँको अशुद्ध कुराहरू मुखबाट आउने, छाडा कुराहरू मुखबाट आउने भन्ने कुरा कहिले पनि हुँदैन। त्यो भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्ने हुनुपर्दछ, न त कि मानिसहरूले भनेको कुरामा। र अब हाम्रो यो हृदयमा अशुद्ध कुराहरू चाहिँ कसरी प्रवेश गर्छ त भन्ने कुरामा हामी सानो एउटा छलफल गर्नेछौँ। विशेष गरी मानिस जन्मिने बित्तिकै अशुद्ध कुराहरू, हृदयमा धेरै अशुद्ध कुराहरू बोकेर त्यस्तो खालको चाहिँ शब्दहरू, त्यस्तो खालको चाहिँ असभ्य भाषाहरू भण्डार गरेर जन्मेको हुँदैन। एउटा मान्छे, एउटा मानिस, एउटा नानी जन्मिँदाखेरि उसको हृदयमा उसले केही कुराहरू जानेको हुँदैन, ऊ एकदमै इनोसेन्ट हुन्छ। तर जब एउटा नानी हुर्किँदै बढ्दै जान्छ, उसलाई चाहिँ अब के हुन्छ भन्दा उसको यो सुन्ने, देख्ने, यो पाँचवटा तत्त्व छ हाम्रो। सुन्ने कान भयो, देख्ने आँखा भयो, अनि बास्नाहरू थाहा पाउनलाई, दुर्गन्ध थाहा पाउनलाई हाम्रो नाक भयो, स्वाद चाल पाउनलाई हाम्रो यो जिब्रो छ, टेस्ट थाहा पाउनलाई, अनि हामीहरू चाहिँ तातो गर्मी यस्तो कुरा थाहा पाउनको लागि हाम्रो छाला अर्थात् स्किन, यो शरीरले थाहा पाउँदछ। यो पाँचवटा तत्त्वबाट चाहिँ अब सुरुमा दिमाग हुँदै त्यस पछाडि हृदयमा प्रवेश हुने काम हुँदछ। जस्तो उदाहरणको लागि एउटा नानीले एकैचोटि आफ्नो पापा अर्थात् आफ्नो आमा, जन्म दिने आमालाई चिनेको हुँदैन, तर उसलाई जब बारम्बार एकजना मानिसलाई देखाएर, बाबु उहाँ चाहिँ तिम्रो पापा हो, पापा भन, पापा भन भनेर बारम्बार भनिसकेपछि उसको आँखाले त्यो व्यक्तिलाई देखिरहेको हुन्छ र कानले शब्द के सुनिरहेको हुन्छ भन्दाखेरि पापा पापा भनेको सुनिरहेको हुन्छ। यसको अर्थ अब उसले के गर्छ भन्दाखेरि त्यो फलानालाई देख्ने बित्तिकै अब उसले पापा भनेको सुनेको कारणले गर्दा अब उसले पहिला सुरुमा दिमागमा आफ्नो यो मस्तिष्कमा उसले कन्फर्म गर्छ, अब यो व्यक्ति चाहिँ देख्ने बित्तिकै मैले पापा भन्नुपर्ने रहेछ है भनेर उसले कन्फर्म गरिसकेपछि अब त्यो पापा भन्ने शब्द चाहिँ उसको हृदयमा पुग्यो। त्यसरी नै अब बारम्बार हामीले आमा भन्न सिकाएको छौँ भने अब जब उसले फलानु एकजना त्यो व्यक्तिलाई देखेर चाहिँ ए यो व्यक्ति चाहिँ मैले आमा भन्नुपर्ने रहेछ भनेर चाहिँ अब उसले कन्फर्म गरिसकेपछि अब उसको हृदयमा आमा भन्ने शब्द पुग्दछ। त्यसरी नै पानी देखाएर हामीले पानी पानी एकै तालमा नानीले पानी भन्ने बित्तिकै जानेको हुँदैन, तर धेरैचोटि उसलाई पानी पानी भनेर सिकाएको कारणले गर्दा उसले त्यो पानी देख्छ, उसले पानी भनेको त्यो आवाज सुन्छ, उसले त्यसको टेस्ट खाएको हुन्छ। अनि यस्तो तत्त्वहरूबाट चाहिँ त्यो पानी भन्ने शब्द उसले दिमागमा फिक्स गरेपछि अब त्यो हृदयमा पुग्दछ। र जब उसले आफ्नो पापालाई देख्छ अनि उसको हृदयमा अलरेडी त्यो शब्द आउँछ अनि उसले पापा भन्नु थाल्दछ, आमा देख्ने बित्तिकै आमा भन्न थाल्दछ, पानी देख्ने बित्तिकै पानी भन्न थाल्दछ। हो, यो तरिकाले चाहिँ हाम्रो हृदयमा यस्ता शब्दहरू पुग्ने गर्दछ। अब त्यस्तै नानी हुर्किँदै जाँदाखेरि, एउटा मान्छे हुर्किँदै जाँदाखेरि अब घरमा कस्तो इन्भाइरोमेन्ट छ, वातावरण कस्तो छ। अब जस्तो बुवा आमाहरू चाहिँ अब त्यहाँनिर कोही बेला रिस उठ्दाखेरि, आवेगमा आउँदाखेरि चाहिँ एकदमै असभ्य भाषा बोल्ने टाइपको छ, एकदमै चाहिँ तपाईँको चाहिँ जुन शब्दहरू चाहिँ एकदमै दुष्ट शब्दहरू प्रयोग गर्ने आदत छ भने अब त्यो नानीले त त्यो शब्द सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ, अनि त्यो बाउआमाको त्यो रिसको एक्सप्रेसन पनि त्यो नानीले देखिरहेको हुन्छ। अब त्यो नानीले बारम्बार त्यस्तो शब्द सुनिसकेपछि ऊ नानीले के थाहा पाउँछ भन्दाखेरि रिस उठ्दा चाहिँ अलिकति यस्तो खालको रिसाउँदा चाहिँ यो खालको शब्द प्रयोग गर्नुपर्ने रहेछ है भनेर उसले देखेर सुनेको कारणले गर्दा अब त्यस्तो शब्द उसको हृदयमा प्रवेश भएर बसेको हुन्छ। अब जब त्यो नानीलाई रिस उठ्छ अनि त्यति बेला उसले पनि त्यस्तै शब्दहरू प्रयोग गर्दछ। यो तरिकाले चाहिँ हाम्रो हृदयमा यसरी पाँचवटा सेन्स अर्गेन्स जो छ हाम्रो मानिस जातिको हो, त्यसरी चाहिँ त्यहाँबाट सुरुमा दिमाग हुँदै अनि त्यस पछाडि चाहिँ हाम्रो हृदयमा पुग्ने गर्दछ। अब सबै कुरा यसरी नै पुग्ने हो। तपाईँको मिठो नमिठो, मिठो बास्ना, दुर्गन्ध, नमिठो बास्नाहरू अर्थात् गन्धहरू जब हामी चाल पाउँछौँ सुरुमा दिमागमा पुग्छ, यो चाहिँ कस्तो नमिठो गनाएको, अब त्यो चाहिँ गन्ध चाहिँ नमिठो तरिकाले हृदयमा प्रवेश गर्छ। अब कुनै टेस्ट खाँदाखेरि एकदमै मिठो छ भने अब उसको हृदयले यो चाहिँ एकदमै मिठो रहेछ भनेर उसको हृदयमा प्रवेश भएर बसेको हुन्छ। यसरी हाम्रो पाँचवटा तत्त्वहरूबाट सुरुमा हाम्रो मस्तिष्क, दिमाग, ब्रेन हुँदै अनि हृदयमा त्यो शब्दहरू हामी भण्डार गरेर मानिस जातिले राख्ने गर्दछौँ। अब यहाँनिर हितोपदेशको पुस्तक 4:23 पदले भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। अब परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दा सबैभन्दा बढी गरेर चाहिँ हृदयलाई सुरक्षित राख्ने कुरा गर्दछ। तर जब हामी यो पापमय एउटा संसारमा छौँ र जब हामी घरबाट बाहिर निस्किन्छौँ, बजार होस् या कुनै पनि ठाउँमा जाउँ, हामीले त्यहाँ विभिन्न कुराहरू देख्छौँ, सुन्छौँ जुन चाहिँ एकदमै अशुद्ध छ। र त्यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि सुरुमै हृदयमा जाँदैन। अशुद्ध कुराहरू देख्ने बित्तिकै त्यो पहिला हाम्रो ब्रेनमा जान्छ, त्यस पछाडि मात्र त्यो कुरा हाम्रो हृदयमा पुग्छ। र हामीले त्यस्ता कुराहरू देख्दैमा सुन्दैमा हामी पापी भइहाल्दैनौँ, हामीबाट पाप भइहाल्दैन, किनकि यो संसार नै पापमय स्वभावमा भएको कारणले गर्दा यो संसारमा हामी जे पनि जति कुराहरू सुन्छौँ, देख्छौँ, जति कुराहरू हामी अनुभव गर्छौँ, म्याक्सिमम् कुराहरू पाप स्वभाव छ। अनि पाप कुराहरू, त्यस्ता कुराहरू हामी देख्दछौँ, सुन्दछौँ। अनि यति सुन्दैमा देख्दैमा चाहिँ हामीबाट पाप भइहाल्दैन। तर त्यो जब त्यो देख्ने बित्तिकै कुनै कुरा, त्यो एउटा जस्तो कुरा एकदमै अशुद्ध कुरा जो हाम्रो आँखाले देख्ने बित्तिकै वा सुन्ने बित्तिकै हाम्रो दिमागले के निर्णय गर्छ, त्यसलाई चाहिँ कस्तो तरिकाले निर्णय गरेर अनि त्यसलाई चाहिँ कसरी हामीले हृदयमा सजाउँछौँ, त्यो चाहिँ जब हृदयमा पुग्छ त्यसपछि चाहिँ मान्छे अशुद्ध। त्यहाँबाट त्यस हृदयमा पुगिसकेपछि जुन कुरा आफूले सजाएको छ देखेर सुनेर त्यही कुरा मुखबाट निस्किन्यो, त्यस पछाडि चाहिँ मान्छे अशुद्ध हुँदछ। अब यो हृदयलाई कसरी सुरक्षित राख्ने त? हामी परमेश्वरको वचन हेर्नेछौँ। यहोशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालना गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहोशू 1:8 के भन्छ भन्दाखेरि व्यवस्था अर्थात् परमेश्वरको वचनलाई चाहिँ एकदमै धेरै ध्यान अर्थात् मेडिटेट, मनन गर्नु भनेर हामीलाई सल्लाह दिँदछ। भजन सङ्ग्रह 1:1 र 2 पनि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ दिनरात उहाँको व्यवस्था अर्थात् उहाँको वचनलाई मनन गर्ने कुराहरू यो भजन सङ्ग्रह 1:2 पदमा हामी पाउँदछौँ। अब यो परमेश्वरको वचनलाई यसरी हामी दिनरात भनेर लेखेको छ, एकदमै दिनरात मनन गर्दा यसको नतिजा के हुन्छ भन्दा, जब हामी परमेश्वरको वचन मनन गर्छौँ, परमेश्वरको वचनलाई अध्ययन गरेर एकदमै मनन गर्ने बित्तिकै, अब मनन भन्ने बित्तिकै के चिजले मनन गर्छ भन्दा हाम्रो यो दिमागले मनन गर्छ। एकदमै हामी सोध्छौँ यो वचनले भनेको के हो, यो वचनले के प्रकाश दिँदैछ भनेर चाहिँ हामी पवित्र आत्माको सहायतामा जब मनन गर्दछौँ, त्यस पछाडि हाम्रो यो एउटा सोच, हाम्रो एउटा यो विचार चाहिँ यो परमेश्वरको वचनले एउटा यस्तो खालको फिल्टर जस्तो बनाइदिन्छ। अनि यति साह्रो यसले चाहिँ हाम्रो सोचहरू, हाम्रो विचारहरू चाहिँ प्रभुको वचन धेरै मनन गऱ्यौँ भने चाहिँ अब हामीलाई एकदमै हाम्रो सोच विचारहरू चाहिँ पोजिटिभ बनाइन्छ। परमेश्वरको तर्फबाट हामी जे पनि कुरा सोच्छौँ, यो वचन मनन गर्न थालिसकेपछि अब हाम्रो दिमाग, हाम्रो सोच चाहिँ यस्तो हुन्छ कि कुन चिज चाहिँ गलत हो, कुन चिज चाहिँ एकदमै ठिक हो, सठिक हो, कुन चिज परमेश्वरको नजरमा सही छ र कुन चिज चाहिँ परमेश्वरको नजरमा गलत छ भन्ने कुराहरू हाम्रो यो सोचलाई चाहिँ पक्का परमेश्वरको वचनको मननले परिवर्तन गराइदिन्छ। अनि जब हामी धेरैभन्दा धेरै प्रभुको वचनमा एकदमै दिनरात मनन गर्न थाल्छौँ, त्यस पछाडि के हुन्छ भन्दाखेरि हामीले जति कुराहरू नराम्रो कुराहरू सुन्यौँ, नराम्रो कुराहरू देख्यौँ भने पनि हाम्रो यो दिमागले चाहिँ परमेश्वरको वचन मनन गरेको कारणले गर्दा ठ्याक्कै यो दिमागले हामीलाई चाहिँ के गर्छ भन्दा यो कुरा चाहिँ परमेश्वरको नजरमा घृणित छ, यो कुरा चाहिँ परमेश्वरको नजरमा अशुद्ध छ, यो कुरा चाहिँ परमेश्वरको नजरमा ग्रहणयोग्य छैन भनेर यो हाम्रो सोच चाहिँ मनन गरेको कारणले गर्दा एकदमै फिल्टर जस्तो भएर बसेको हुन्छ र कुनै पनि त्यस्ता अशुद्ध कुराहरू आउने बित्तिकै यो दिमागबाट नै त्यसलाई हृदयमा पुग्न दिँदैन। जुन कुरा यो अशुद्ध हो, यो कुरा चाहिँ परमेश्वरको नजरमा घृणित छ, परमेश्वरलाई मन पर्दैन, यो कुराले चाहिँ मान्छेलाई अशुद्ध बनाउँछ भन्ने कुरा जान्ने बित्तिकै अब यो हाम्रो फिल्टर, हाम्रो यो दिमागले चाहिँ त्यो कुराहरू हृदयमा प्रवेश गर्न दिँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी जति धेरै प्रभुको वचन मनन गर्छौँ, जति धेरै अध्ययन गर्छौँ, त्यति धेरै हाम्रो फिल्टर, यो सोच चाहिँ एकदमै परमेश्वरको तर्फबाट मजबुत, एउटा मजबुत भइरहेको हुन्छ, जसको कारणले गर्दा कुनै अशुद्ध कुराहरू हृदयमा पुग्न दिँदैन। अनि हाम्रो यो मनन गर्ने आदत, परमेश्वरको वचनमा अध्ययन गर्ने आदत एकदमै बढाउनुपर्छ, जसले चाहिँ हाम्रो सबै यो दिमागको नराम्रो सोच, नराम्रो विचारहरूलाई पनि त्यसले फिल्टर गरेर त्यो वचनले एकदमै शुद्ध बनाएको हुन्छ। हाम्रो सोचहरू, हाम्रो विचारहरू एकदमै शुद्ध बनाइदिएको हुन्छ परमेश्वरको वचनले। र जति पनि अशुद्ध कुराहरू हामीले सुन्छौँ, देख्छौँ र यो हाम्रो सोचमा पुऱ्याउँछ, त्यो सोचले त्यसलाई एक्सेप्ट नै गर्दैन। तर के हुन्छ भन्दाखेरि यदि हामी परमेश्वरको वचनमा त्यति मनन गर्दैनौँ, त्यति साह्रो हामी ध्यान दिँदैनौँ, प्रभुको वचनलाई मेडिटेट गर्दैनौँ भने के हुन्छ भन्दाखेरि हाम्रो सोच चाहिँ यस्तो साह्रो चाहिँ नेगेटिभ भएर बसिरहेको हुन्छ, अशुद्ध कुराहरूले भरिरहेको हुन्छ। अनि जब तपाईँको यो कानले अर्थात् आँखाले त्यस्ता अशुद्ध नराम्रो कुरा सुन्ने बित्तिकै त्यसै त हाम्रो दिमाग अशुद्ध भइरहेको हुन्छ। अब यसले चाहिँ यति साह्रो तान्छ कि त्यो एउटा चुम्बकले फलाम ताने जसरी तान्छ अशुद्ध कुराहरू। तर यदि हामीले हाम्रो सोचहरू चाहिँ एकदमै प्रभुको वचनले, हाम्रो विचारहरू चाहिँ प्रभुको वचनले मनन गरेर चाहिँ एकदमै शुद्ध बनाएका छौँ भने चाहिँ यो चाहिँ एउटा पोजिटिभ भइरहेको हुन्छ। यो चाहिँ एकदमै शुद्ध भइरहेको कारणले गर्दा हाम्रो आँखा, हाम्रो कान, जे जे कुराहरू यसले सुन्छ, देख्छ, त्यस्तो नकारात्मक कुराहरू चाहिँ यसले रिजेक्ट गर्छ अनि हृदयमा पुग्न दिँदैन। जति धेरै हामी प्रभुको वचनलाई मनन गर्छौँ त्यति नै हाम्रो सोच विचारहरू पनि परमेश्वरको जस्तो एउटा पवित्र एउटा सोचहरू हाम्रो भएको हुन्छ। अनि यो पवित्र सोच, पवित्र विचारमा चाहिँ त्यस्ता कुनै प्रकारको अशुद्ध कुराहरू जब यो हाम्रो आँखाले देख्छ, यो कानले सुन्छ, यो हाम्रो पाँचवटा तत्त्वहरूबाट जब यो दिमागमा आउँदै गर्दा यो दिमागले चाहिँ यो सोचहरू चाहिँ शुद्ध पवित्र भएको कारणले गर्दा हाम्रो हृदयमा त्यसको चाहना पुग्नै दिँदैन। अनि त्यस्तो शब्दहरू हाम्रो कानले सुन्ने बित्तिकै यो अशुद्ध शब्द भनेर यो हाम्रो चाहिँ सोच र विचारबाटै त्यो हृदयमा पुग्न नपुगेपछि हाम्रो हृदयबाट फेरि हाम्रो जिब्रोमा आउने कुरै भएन। त्यो भएको कारणले गर्दा धेरैभन्दा धेरै परमेश्वरको वचनलाई मनन गर्नुको फाइदा त्यो छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो म्याक्सिमम हाम्रो विश्वासीहरूको चाहिँ हाम्रो हृदय चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि एउटा यो हृदय चाहिँ, यो हृदयमा भएको जुन छ यो कुराहरू चाहिँ हामीले एकदमै टोटल्ली एउटा शुद्ध हृदय नभएको, तर यो कस्तो हृदय भन्दाखेरि यो चाहिँ कन्ट्रोल गरेको हृदय। कन्ट्रोल गरेको हृदय चाहिँ कस्तो भन्दाखेरि यदि एउटा पानीको बोतलमा त्यो पानी चाहिँ तपाईँको एकदमै शुद्ध छ भने त्यसलाई जतिसुकै हल्लाए पनि ठोक्काए पनि त्यो बोतलबाट कहिल्यै पनि अशुद्ध पानी निस्किँदैन। तर यदि त्यो पानी चाहिँ तपाईँको चाहिँ त्यो बोतलको पानी चाहिँ अशुद्ध छ, त्यसलाई कन्ट्रोल गरेर नहल्लाइकन राख्यो भने त्यो सबै जति पनि फोहोर मैला भएको पानी चाहिँ तल त्यसको फेदमा, त्यसको बट्टममा गएर बसिरहेको हुन्छ। तर जब त्यो बोतललाई हल्लाइन्छ अनि त्यो मुनिको फोहोरहरू एकदमै माथि आइहाल्छ। त्यस्तै म्याक्सिमम् हाम्रो विश्वासीहरूको हृदय चाहिँ त्यो एउटा बोतल जहाँ चाहिँ धेरै फोहोरहरू छ, त्यो कन्ट्रोल गरेर त्यसको सबै गन्ध फोहोर मैलाहरू चाहिँ तल बसेको जस्तो। र जब विश्वासीहरूलाई अलिकति रिस उठ्छ अर्थात् केही त्यस्तो धक्का पर्छ, त्यस पछाडि त्यो फोहोर मैलाहरू यसरी चाहिँ तपाईँको उम्लेर माथि आउँछ अनि मुखबाट चाहिँ पोखल्ने काम हुन्छ। त्यो के भएको भन्दाखेरि चाहिँ पूर्ण रूपमा हृदय चाहिँ शुद्ध नभएको। अनि कतिचोटि भन्ने गर्छ, मलाई फलानाले रिस उठाएको कारणले गर्दा मैले यस्तो शब्द बोलेको भनेर आफू बच्नको लागि त्यो उत्तरहरू दिँदछ। तर वास्तवमा बाइबलले के भन्छ भन्दाखेरि हाम्रो हृदय यदि शुद्ध छ भने चाहे हामीलाई कसैले के भनोस्, चाहे हामीलाई रिस उठाओस्, चाहे हाम्रो बेइज्जत गरोस्, जस्तोसुकै अवस्थामा पनि त्यो अशुद्ध कुराहरू, असभ्य भाषाहरू, यस्तो खालको छल कपटहरू हाम्रो मुखबाट आउँदै आउँदैन। किनभने अलरेडी हाम्रो हृदय शुद्ध छ भने कुनै पनि हालतमा त्यस्ता अशुद्ध कुराहरू आउँदै आउँदैन। तर खासमा हामी चाहिँ हाम्रो हृदयलाई शुद्ध गर्ने भन्दा पनि हामी चाहिँ त्यसलाई कन्ट्रोल गरेर राखिरहेको हुन्छौँ र कसैले हामीलाई अलिकति हाम्रो अलिकति रिस उठाउने बित्तिकै, हामीलाई अलिकति चाहिँ तलमाथि हुने बित्तिकै हामी के गर्छौँ त भन्दाखेरि हामी अशुद्ध शब्दहरू निकाली पठाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो विश्वासीहरूको हृदय चाहिँ पूर्ण रूपमा शुद्ध हुनुपर्छ। कसैले रिस उठाउँदैमा, कसैले हामीलाई चाहिँ आवेग त्यस्तो हुने बित्तिकै अशुद्ध कुराहरू आउनु भनेको चाहिँ हाम्रो हृदय पूर्ण रूपमा शुद्ध नहुनु हो। अब हामीले पूर्ण रूपमा शुद्ध हृदय कसरी गर्न सक्छौँ भन्दाखेरि एउटै माध्यम हो, त्यो भनेको चाहिँ परमेश्वरको वचनलाई मनन गर्ने। अनि त्यो मनन गरिसकेपछि जुन कुराहरू चाहिँ परमेश्वरको नजरमा चाहिँ अशुद्ध छ, यो चाहिँ जुन परमेश्वरको नजरमा चाहिँ घृणित छ र त्यस्तो खालको स्वभावहरू हामीले हृदयमा चाहिँ राखेका छौँ भने त्यो हृदय चाहिँ पोखाल्नुपर्छ। अनि त्यो चाहिँ कसरी पोखाल्ने भन्दा त्यो चाहिँ एउटै हो, त्यसलाई चाहिँ पश्चाताप। अनि पश्चाताप गर्नु भन्ने कुरा त्यति सजिलो छैन। कुनै मान्छेले पश्चाताप गर्छ भने सबैभन्दा पहिला त आफ्नो कमजोरीलाई उसले स्वीकार गर्नुपर्छ। यो कुरा मबाट कमजोरी यो हो, मेरो यो कुरामा स्वीकार छु, म यो कुरामा कमजोरी छु, म हरेकचोटि यो खालको भाषा बोलिरहेको छु भनेर स्वीकार गरिसकेपछि मात्र त्यो व्यक्तिले आफ्नो हृदय सफा पार्न सक्छ अनि त्यो व्यक्तिले मात्र पश्चाताप गर्न सक्छ। नत्र भने जो मान्छेले आफ्नो गल्तीलाई स्वीकार गर्न सकेकै छैन र त्यतिकै मुखले मात्र म पश्चाताप गर्छु आजबाट भनेर मात्र चाहिँ मान्छेको हृदय शुद्ध हुन सक्दैन। र अन्तमा मत्तीको पुस्तक 12:36 पदलाई फेरि पनि म पढ्न चाहन्छु। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरू त्यसको लेखा दिनुपर्नेछ। र तपाईँ र हामीले बोलेको हरेक शब्दको लेखा चाहिँ न्यायको दिनमा हामीले दिनुपर्छ। अनि यो शब्द चाहिँ कहाँबाट आउँछ भन्दा हाम्रो जिब्रोबाट आउँछ, र जिब्रोमा चाहिँ कहाँबाट आयो भन्दा हृदयबाट आउँछ। हृदयमा कहाँबाट आउँछ भन्दा हाम्रो सोच विचारबाट आउँछ, र यो सोच विचारमा कहाँबाट आउँछ भन्दा हाम्रो चाहिँ यो बाहिरी जतिवटा पाँचवटा तत्त्व छ, देखेको कारणले गर्दा, सुनेको कारणले गर्दाखेरि, टेस्ट गरेको कारणले गर्दा, यो हाम्रो नाकले सुँघेको र यो हाम्रो शरीरको छालाले थाहा पाएको कारणले गर्दा यसरी हाम्रो दिमागमा पुग्छ, हाम्रो ब्रेनमा पुग्छ, अनि ब्रेनबाट चाहिँ हृदयमा, हृदयबाट फेरि हाम्रो जिब्रोमा आउँछ। त्यसैले परमेश्वरको वचनले भन्छ, जे कुरा भित्र जान्छ, चाहे आँखाबाट होस्, सुनेर होस्, चाहे यो जिब्रोबाट होस्, जे कुरा भित्र जान्छ अर्थात् मुखबाट भित्र जान्छ त्यसले मान्छेलाई खासै अशुद्ध पार्दैन, तर यहाँबाट निस्केको कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छ भन्छ। त्यसैले हामी सबैभन्दा बढी हाम्रो हृदय छली हुन्छ र यो हृदयलाई चाहिँ हामीले शुद्ध गर्ने एउटै उपाय हो पश्चाताप गर्ने। र यो हृदयमा हामीले त्यस्ता तत्त्वहरू पुग्नबाट चाहिँ हामीले रात दिन परमेश्वरको वचन मनन गर्ने हो। परमेश्वरले यो वचनहरूबाट तपाईँलाई आशिष गर्नुभएको होस्। पवित्र आत्माले अझै यसको प्रकाशहरू बुझ्नमा मद्दत गरिदिनु भएको होस्। हामी फेरि अर्को पटक अर्को विषयमा अर्थात् त्यो मेडिटेट मनन कसरी गर्ने त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। अहिलेलाई भने तपाईँहरूबाट बिदा हुन्छु। सबैलाई जय मसीह।